आजको यस भिडियोमा म तपाईलाई भन्छु तपाईहरु कसरी आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा नेपाली क्यालेन्डर कसरी इन्स्टल गर्ने। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले मेरो ल्यापटप खोलेर राखेको छु र ल्यापटपको साथीहरु तपाईहरु यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ टाइम एन्ड डेट भएको ठाउँमा यहाँनिर मैले आफ्नो नेपाली क्यालेन्डरलाई एड गरेर राखेको छु। अब यसले के फाइदा हुन्छ भने मलाई सबै कुरा थाहा हुन्छ हैन, आज कति गते छ, कुन महिना चलिरहेछ र कुन चाडपर्व आउनेवाला छ, त्यो सबै नेपाली क्यालेन्डरले दिन्छ र यसको मद्दतबाट तपाईले थुप्रै कुरा जान्न सक्नुहुन्छ। यदि तपाईहरु विदेशमा बस्नुहुन्छ भने तपाईहरु नेपाली डेटबाट अप टु डेट बस्न सक्नुहुन्छ है, तपाईलाई धेरै नै काम लाग्छ। सो आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा यसलाई इन्स्टल गरेर राख्नुहोस् र यसमा तपाईले धेरै फिचर पाउनुहुन्छ, जुन फिचरहरूको बारेमा पनि आजको यस भिडियोमा म तपाईलाई भन्छु। सो अन्तिमसम्म हेरेर मेरो यस भिडियोलाई साथ दिनुहोला र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, ल्यापटप तथा कम्प्युटर सिस्टममा नेपाली क्यालेन्डर एड गर्नका लागि, इन्स्टल गर्नका लागि तपाईहरुलाई नेपाली क्यालेन्डरलाई डाउनलोड गर्नुपर्छ। लागि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ to download Nepali calendar click here, just यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् है। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको यो डाउनलोड भइहाल्छ। अब यसलाई साथीहरु तपाईहरु यहाँनिर ओपन गर्नुहोस्। मैले ओपन गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ नेपाली क्यालेन्डर छ। अब यसलाई एक्सट्र्याक्ट here गर्नुहोस् है, यो रार फाइलमा हुन्छ, ओके गरेर यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यो भइसकेको छ। अब यसलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर फेरि पनि यसलाई ओपन गर्नुहोस्। अब यसमा सर्वप्रथम त साथीहरु यो जुन तीनवटा कुरा छ तीनटालाई सिलेक्ट गर्नुहोस् है, नभए एउटा एउटा गरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यसलाई यसरी सिलेक्ट गर्नुहोस् हैन, यो फन्टहरू रहेको छ यसलाई इन्स्टल गर्नुपर्छ। इन्स्टलमा क्लिक गर्नुहोस्। यो मेरोमा अलरेडी नै थियो, फेरि पनि म तपाईँलाई देखाइरहेको छु हैन। यसलाई पनि इन्स्टल गर्नु, यो तिनटै फन्टलाई इन्स्टल गर्नु अनि मात्र तपाईँकोमा यो सपोर्ट गर्छ है। र कसै कसैकोमा अलरेडी नै हुन्छ, म फर इक्जाम्पल तपाईँलाई बुझाइरहेको छु, सो फेरि पनि इन्स्टल गरिरहेको छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ अब हाम्रो सबै फन्टहरू इन्स्टल भइसके, नेपाली फन्टहरू। अब तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यो नेपाली क्यालेन्डरलाई डबल क्लिक गरेर आफ्नो ल्यापटपमा इन्स्टल गर्नुहोस् है। यहाँनिर यस गर्नुहोस्, त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रोमा इन्स्टल भइरहेछ। नेक्स्ट गर्नुहोस्, फेरि पनि नेक्स्ट गर्नुहोस्, फेरि पनि नेक्स्ट गर्नुहोस्, इन्स्टलमा क्लिक गरिदिनुहोस्। अब इन्स्टलमा क्लिक गरिदिनु भयो भने यो तपाईँको ल्यापटप तथा कम्प्युटर सिस्टममा इन्स्टल भइहाल्छ है। यसलाई म स्किप गर्छु हैन र यहाँनिर म फिनिसमा क्लिक गर्छु। अब साथीहरू यहाँनिर तपाईँको ल्यापटपमा यो नेपाली क्यालेन्डर इन्स्टल भइसकेको छ। अब म तपाईँलाई देखाइदिन्छु हैन। ओके, मेरोमा आएको छैन। तपाईँहरू के गर्नुहोस् भने तपाईँहरू आफ्नो विन्डोजको सर्च बारमा नेपाली क्यालेन्डर सर्च गर्न सक्नुहुन्छ। नेपाली लेख्नुभयो भने आइहाल्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ। फर इक्जाम्पल म विन्डोजमा जान्छु हैन, यहाँनिर पनि देखाउँछ नेपाली क्यालेन्डर। जस्ट यो अप्सनमा टच गर्नुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ तल यहाँनिर नेपाली क्यालेन्डर आइसक्यो, अघि आएको थिएन। अब यहाँनिर हेर्न सक्नुहुन्छ आइसकेको छ 2077 चैत 25 गते बुधबार, आज बुधबार छ र यहाँनिर इङ्ग्लिसमा तारिक पनि दिएको छ, कति तारिक छ है। अब साथीहरू म तपाईँलाई यो नेपाली क्यालेन्डरको केही काम लाग्ने फिचरहरूको बारेमा भन्छु है। अब यो नेपाली क्यालेन्डरमा तपाईँले जस्ट डबल टच गर्नुभयो भने यसको पुरै अप्सन यहाँनिर खुलिहाल्छ है। अब यसमा हेर्नुहोस् तपाईँले के के कुरा पाउनुहुन्छ है। पहिलो कुरा साथीहरू यहाँनिर तपाईँले डेट कन्भर्टर पाउनुहुन्छ है। यो अप्सनमा टच गरेर तपाईँले आफ्नो डेट पनि कन्भर्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म यहाँनिर कन्भर्ट गर्छु है, 11 महिना 07 है, मैले यहाँनिर कन्भर्ट गरेँ। अब यो विक्रम सम्वतमा छ, यसलाई इस्वी सम्वतमा गर्नुभयो भने तपाईँको डेट अफ बर्थलाई यहाँनिर यसले कन्भर्ट गरिदिन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। र यसमा अरू धेरै अप्सनहरू छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ र यसलाई क्लोज गर्न चाहनुहुन्छ भने यहाँबाट क्लोज पनि गर्न सक्नुहुन्छ है। यसरी साथीहरू तपाईँले आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टममा नेपाली क्यालेन्डर इन्स्टल गर्न सक्नुहुन्छ।